फ्यान्टेसी पक्कै खेल्नुहुन्छ होला। नेपालमा धेरैजना चाहिँ फ्यान्टेसी, स्पेसली फुटबल क्रिकेटको फ्यान्टेसी लिगहरू खेलिरहनु भएको हुन्छ। कति कति आफ्नो फ्यान ग्रुपहरूमा तपाईँहरू पनि इन्भल्भ भइरहनु भएको हुन्छ। कतिवटा फ्यान क्लबहरूले त कम्पिटिसनै गरेर के के गरिरहनु भएको हुन्छ। त्यसै गरी एउटा फ्यान्टेसी रहेको छ टिम इलेभेनको। Team 11 is a fantasy app along with website, जहाँ तपाईँले गएर क्रिकेट फुटबलको फ्यान्टेसी गेम्स खेल्न सक्नुहुन्छ, आफ्नो टिमहरू पनि बनाउन सक्नुहुन्छ। त्यसको विस्तृत जानकारी हामी अहिले सोमा पनि दिनेछौँ, तल डिस्क्रिप्सनमा पनि हामीले हालेका छौँ र साइन इन गर्नको लागि हामीले एउटा अफर पनि दिएका छौँ। त्यसको लागि लास्टसम्म यो भिडियो हेर्नुहोला। सुरु गर्नु अगाडि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, पहिलाको भिडियोहरू हेर्नु पनि भयो होला भन्दै म सुरु गर्न चाहन्छु the show called Team 11 Cow Corner। किनभने यहाँ हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँ म जहिले पनि क्रिकेट खेल्दाखेरि बल नआउने ठाउँ काउ कर्नरतिरै बस्ने हो, किनभने कमेन्ट्री बक्स प्रायः त्यहीँ राखिन्छ। Once again I'd like to welcome my good friend Virat Jang Raimajhi. Virat, स्वागत छ।
Thank you so much Aabhaas, आज एकदम ह्यान्डसम देखेर आएको छु।
आज यसो अलिकति चिटिक्क भित्तासँग कलर मिल्ने गरी लुगा लाग्यो मैले। केटाहरूलाई पनि सोधेको थिएँ कुन कलर लाउँदा हुन्छ भनेर, अनि अब तिमीलाई पनि अब आज हिजै भन्न लाएको थिएँ, अलिकति गएर डाङडुङ ढलियो, त्यही भएर अब हामीले तिनवटा जस्तो टिम गरिसक्यौँ। I think यो भिडियो आउन्जेलसम्म त this might be the fifth video होइन? सो
तिनवटा गऱ्यौँ तर फिफ्थ हो भनेपछि चार कहाँ गयो?
हो त, चार त कहाँ उड्यो उड्यो होइन? सो चारवटा भिडियो, चारवटा टिमको इन्डिभिजुअल इन्फर्मेसनको हामीले हालिसकेका छौँ। त्यही भएर पनि भने सब्सक्राइब गर्नु, नोटिफिकेसन अन गरेर राख्नु हाम्रो च्यानल कलर्स अफ the गेमलाई, so that you don't miss out our content. Specially अहिले यो काउ कर्नर जुन हामीलाई टिम इलेभेनले स्पोन्सर गर्नुभएको छ, उहाँहरूले गरेर हामीले यो प्रोग्राम हजुरहरूसँग ल्याउन सफल भएका छौँ। तपाईँले मिस आउट गर्नुहुन्न। ल अब धेरै कुरा नगरौँ Virat, let's head to the team. हाम्रो आजको टिम छ चितवन राइनो। जब यहाँ रमाइलो कुरा के छ भने यहाँ पनि चितवन, त्यहाँ पनि चितवन, तिमी बासिन्दा चितवनको
एकदम मेरो ठाउँको टिम चितवन राइनो, चितवन गैँडाज भनेर पनि प्रधानमन्त्री केपी ओलीले अस्ति भन्नुभएको थियो, गैँडाज भन्नुपर्छ भनेर।
भन्नुभयो।
ठिक छ, र गैँडा होस् राइनो होस् जे होस्, चितवन टिम चाहिँ आफ्नै टिम, आफ्नै ठाउँको टिम, एउटा त्यो खालको कनेक्सन चाहिँ छ।
चितवन भनेपछि त अब because of social media त्यो गैँडा हिँडिरहेको हुन्छ नि। लास्ट टाइम पनि हामी चितवनमा त्यो इन्डो नेपाल सकाएपछि सौरा बस्न गएको थियौँ नि, त्यो बेला we were having food अनि त्यहाँ मजाले एउटा गैँडा हिँडिरहेको थियो है, यस्तो रमाइलो ठाउँ के। सो I think वर्ल्डमा पनि यसको अलिकति बस छ। I just can't wait for NPL Kathmandu बाहिर अब जान थाल्छ नि, जबदेखि होम अवे हुन थाल्छ।
त्यो बेलामा त्यो मुनि लुक्यो होइन, डेस्क मुनि
को म कसरी थाहा पायो?
गैँडा देखेर। ठिक छ, अगाडि बढौँ।
Right, so this is the logo. गैँडा छ, त्यसपछि अलिकति जहिले पनि विराटले भन्ने येलो कलर भाइब चाहिँ अलिअलि छ। यो चितवनमा पनि हेर्ने हो भने there are lots of animals जसले चाहिँ चितवनको ग्रिनेरी फरेस्टलाई जनाउँछ।
एकदम
Bat and ball representation as always. यहाँ साइडमा चाहिँ हात्ती रहेछ, हात्ती छुट्याएर रहन्छ भनेपछि एउटा कम्प्लिट ब्लेन्ड बनाउनु भएको छ।
छुटेको छ, ठिक छ,
So the logo looks really bold, bold colours use गर्नुभएको छ। Anything to say?
एकदम राम्रो लोगो छ हेर्दाखेरि। गैँडाले गर्दाखेरि गैँडा जुन एकदम लामो आयु पनि रहने स्टम्प, तर छिटो दोहोर्न सक्छ। गैँडा हेर्दाखेरि ठुलो ज्यानको देखिन्छ तर एकदम छिटो दोहोर्न सक्छ, अल्छी जस्तो लाग्छ तर एकदम छिटो दोहोर्ने खालको, जुन छाला पनि एकदम कडा हुने खालको गर्ने गर्छ। र वान अन्डा होइन, वर्ल्डमै जुन चितवनमा मात्र पाइन्छ होइन, त्यसले गर्दा पनि चितवन पनि एउटा त्यस्तो खालको टिम बनोस् कि एउटा परिचय दियोस् कि यसपालि टिममा चाहिँ भन्ने चाहना हामी सबै चितवनवासीको पनि छ।
ओके, अगाडि बढौँ। अब हामी प्रशिक्षकतिर जाउँ होइन, सबभन्दा ठुलो रोल प्रशिक्षकको हुन्छ। सो प्रशिक्षकको कुरा गर्दाखेरि he is some one जो चाहिँ नेपाली क्रिकेट बुझेका छन्, नेपाली सिनियर मेन्स क्रिकेट टिमलाई पनि 2018मा कोच गरेका छन् भने उनी आफै पनि पोखरा प्रिमियर लिगको पहिलो एडिसनमा as a tournament director Nepal आएका उमेश पटवाल, के छ त उहाँको विषयमा भनाइ?
एकदमै नेपाल 2019 को सायद सुरुवातमा दुबईमा नेपाली जब सिरिज खेलेको थियो दुबईसँग चाहिँ T20 international first series र ODI तिन तिनवटा म्याच खेल्दाखेरि उमेश पटवाल कोच त्यहाँबाट सुरु भएको थियो। धेरै यङ क्रिकेटरहरूले चाहिँ उमेश पटवाल कोच हुँदाखेरि अविनाश बोहराले डेब्यु त्यो बेलामा, इशान पाण्डे डेब्यु त्यो बेलामा, सन्दीप जोराको डेब्यु उनकै बेलामा त्यो सिरिजमा डेब्यु भएको थियो। धेरै क्रिकेटरले त्यो बेलामा डेब्यु पनि गर्न सफल भयो। उमेश पटवालको मुम्बईका हुन्, एकदमै कडा शैलीको कोच मानिन्छन् मुम्बईको होइन। धेरै लामो समय कोचिङ करियर रहेन तर नेपाली खेलाडीहरूको फेभरेट पारस खड्का त्यो बेलाको क्याप्टेन हुनुहुन्थ्यो, त्यो बेलाको उहाँको पनि फेभरेट खेलाडी। र अहिले पनि यदि क्रिकेटरहरू चाहिँ आफ्नो टेक्निकहरू सुधार गर्नलाई चाहिँ सोमपाल कामी, करण केसी अस्ति भर्खर पनि इन्डिया गएर उमेश पटवालकै एकाडेमीमा गएर खेलेर आउनुभएको थियो। र नेपाल आउने बित्तिकै पनि अहिले कोचिङ गर्नको लागि रोहित पौडेल, करण केसी, सोमपाल कामी उमेश पटवालसँग बसेको फोटो आइसक्यो भने चाहिँ प्रिय छन् खेलाडीहरूको।
राइट, भनेपछि यस्तो नाम लिएर आएको छ चितवनले जुन चाहिँ कोचिङको लागि हेड कोच, उहाँको पर्सनालिटी पनि त्यस्तै छ, दिमाग पनि छ।
दिमाग छ, टेक्निकल नलेज एकदम धेरै छ क्रिकेटको र कसैले टेक्निकल समस्या भयो भने उहाँसँग गएर सुधार गर्नुहुन्छ, डेन्टिङ पेन्टिङ गरेर चाहिँ यो मिलाएको छैन, यो मिलाएको छैन, यताबाट यताबाट आउनुपर्छ, यताबाट आउनुपर्छ, सब नलेज छ।
खेलाडीको लाइफमा चाहिरहने सबै कुरा उहाँले इम्प्रुभ गरिदिनुहुन्छ। सो त्यही हो उहाँको stats as Nepal's T20I head coach. 16 खेल खेल्नु भएको उनको कोचिङमा थियो भने 10 खेल नेपालले जितेर 6 खेल हारेको थियो।
कोचिङ
ओडिआईको कुरा गर्ने भने 4 matches 2 won 2 lost, so 50-50 छ।
50-50 नतिजा
त्यो I think त्यो टाइम पनि नेपालको अलिकति ट्रान्जिसन पनि भइरहेको टाइम थियो।
राम्रो थियो। त्यो फर्स्ट सिरिज नै युएसँग नेपालले जितेर ऐतिहासिक सिरिज जित्यो पहिलो नेपालको, त्यो सिरिज जित्यो। त्यसपछि लामो करियर रहेन, त्यो तैपनि चाहिँ याद गरिने नाम हो। पारस खड्कासँग पनि नजिक छन् र जुन नेपाल पोखरा प्रिमियर लिग हुँदाखेरि हामी कमेन्ट्रीमा थियौँ त्यो बेलामा, 18मा हुँदाखेरि टुर्नामेन्ट डिरेक्टर भएर आउनुभएको थियो होइन।
हजुर,
प्लस अफगानिस्तान टिमसँग पनि काम गरिसकेको, त्योभन्दा अगाडि नेपालभन्दा आउने अगाडि कन्सल्टेन्ट कोचको रूपमा त्यसरी काम गरिसकेको व्यक्तित्व उमेश पटवाल एकदम
उमेश पटवाल। मैले एउटा मिडियामा हुँदाखेरि त्यो मिडियाको ओपनिङ डेमै धेरै कुरा भएको थियो र देखापढी थाहा नै होला।
देखा पऱ्यो।
सो उहाँसँग चाहिँ मैले लाइभ इन्टरभ्यू गरेको थिएँ।
ओहो,
सो त्यो एउटा चाहिँ मलाई सम्झना छ। So that was also time when मैले चाहिँ फेरि खेल पत्रकारितामा कमब्याक गरेको टाइम थियो। सो हाम्रो बलिङ के भन्ने, उहाँलाई कन्सल्टेन्ट भनी यहाँ छ कि कोच भनी यहाँ छ?
कन्सल्टेन्ट कोच होला, असिस्टेन्ट कोच होला सम्भवतः होइन।
Assistant coach. So bowling भनेपछि कलाम दाई,
Kalam Ali नेपालको कलाम दाई पूर्व फास्ट बलर नेपालको, ल्याङ्की फास्ट बलर, अग्लो कद होइन, स्विङ राम्रो गर्ने होइन। अहिले कोचिङमा बढी हुनुहुन्छ नेपाल अन्डर 19 टिम तथा अरू अन्य उमेर समूहको टिमहरू, नेपाल ए टिमको पनि सहायक प्रशिक्षक रहिसक्नु भएको छ। अहिले पनि कोचिङमा एकदम बिजी, एकदम शालीन व्यक्तित्व, धेरै बोल्नुहुन्न तर पनि क्रिकेटको नलेज राम्रो छ र घरेलु क्रिकेटमा एक्सपिरियन्स छ। चितवनले जित्दाखेरि उहाँ नै कोच हुनुहुन्थ्यो मलाई याद भएअनुसार। डोमेस्टिक क्रिकेटको धेरै एक्सपिरियन्स छ आजकल र कोचिङको नेपाली खेलाडीहरू नजिकबाट चिन्नु भएको छ र उहाँको आगमनले गर्दाखेरि उमेश पटवालसँगको त्यो सहकार्य एकदम सजिलो बन्नेछ।
अनि भेरी फ्रेन्डली पर्सन, एकदम शान्त स्वभावको, तर बलिङमा चाहिँ
फ्रेन्डली पनि, शान्त, धेरै बोल्न मन पर्दैन तर जस काम गर्न जान्नुभएको छ उहाँले। फ्रेन्चाइज लिगको पनि एक्सपिरियन्स धेरै छ।
एकदमै छ। Now moving on, अब यो स्क्वाड लिस्ट चाहिँ हाम्रो मार्केट प्लेयरदेखि लिएर हाम्रो सबै नेपाली खेलाडीहरूको हो। हामी अब यसपछि चाहिँ कुरा गर्छौँ। सो यतिकै हेर्दाखेरि के छ त यो टप अर्डर कस्तो देखिन्छ apart from the in foreign players, middle order, bowling, batting, spin, pace, एकदम समराइज गरेर छोटकरीमा जाओस् न।
ठिक छ, हेर्दाखेरि त्यस्तो ठुल्ठुलो नाम देखेको छैन। शरद भेसाकर अब नेपाल टिमबाट पछिल्लो समय खेलिरहेको छैनन्। यङ क्रिकेटरहरू केही छन्, त्यसपछि केही एक्सपिरियन्स क्रिकेटर, त्यसमाथि कुशल मल्ल जो डिस्ट्रक्टिभ ब्याट्सम्यान हुन्, बलिङ पनि गर्न सक्छन्, उनको नेतृत्वमा छ। केही घरेलु क्रिकेटको नामहरू अलराउन्डरहरू पनि भएको टिम हो, अमर सिंह रौटेला, गौतम केसी जस्तो अलराउन्डरहरू र केही young fast bowler Rijan Dhakal पनि त्यही टिममा छ भने चाहिँ यङ र एक्सपिरियन्सले मिलेको टिम छ। ठिकठाक देखिन्छ टिम हेर्दाखेरि, कस्तो खालको पर्फर्मेन्स गर्छ, विदेशी खेलाडी पनि एड भइसकेका छन्, त्यो मिक्स गरेर चाहिँ राम्रो खेल्छ जस्तो लाग्छ मलाई चितवनले।
ओके, अब हामी लागौँ क्याप्टेनतिर। क्याप्टेन चाहिँ नभनिहालौँ, अब के हुन्छ कसो हुन्छ नेतृत्व, तर marquee player is the right term होइन।
marquee player, Marquee
Kushal Malla hard hitting batsman, के भन्छ गगनचुम्बी सर्टको लागि धेरै फेमस छन्।
गगन एकदमै आयो कि आयो गयो, जस्तो आयो त्यस्तै गयो भन्छ नि, त्यस्तो खालको क्रिकेटर। तर पछिल्लो समय त्यति राम्रो फर्म छैन कुशल मल्लको, त्यसमाथि फेरि क्याप्टेन्सी यदि पाएको खण्डमा डबल प्रेसर पर्न सक्छ। त्यसले गर्दाखेरि कुशललाई कसरी चाहिँ यो टुर्नामेन्टमा लिड गर्छन् होइन, पहिलोपटक यदि ठुलो लिगमा चाहिँ क्याप्टेन्सी यदि पायो भने बर्डन हुनसक्छ। तर शरद भेसाकर जो टिममा छन् उनले पक्कै पनि साथ दिनेछन्, किनकि शरदको टिममा हुँदा जुन भैरवाबाट इपिएल हुँदाखेरि नै राइज भएको खेलाडी हो, शरदको छत्र छायामा हुर्केर नै अगाडि बढेको खेलाडी। शरदसँगको टिममा हुँदाखेरि भैरवा ग्ल्याडिएटर्समा 18को त्यो इपिएलमा हुँदाखेरि चाहिँ त्यो बेलामा जुन पर्फर्मेन्स थियो, जुन केमियो खेलेर विकेट पनि लिने खालको होइन, प्लेयर अफ the match पनि भएको थियो, त्यो बेलाबाट हुर्केर नेपाल नेसनल टिमसँग 19मा आएको खेलाडी हो भनेपछि शरद भेसाकरसँगको उनको कम्बिनेसन मिल्छ र शरदको यदि गाइडेन्स पाएमा क्याप्टेन्सीमा पनि उनले राम्रो गर्न सक्छन्। त्यसमाथि एक्सपिरियन्स त नेपाल टिमको लागि खेलिरहेको एक्सपिरियन्स, कान्छो खेलाडी पनि भएका थिए, शतक जुन अन्तर्राष्ट्रिय क्रिकेटमा छिटो शतकको एउटा रेकर्ड पनि थियो, तर अहिले ब्रोक भइसकेको छ होइन। अब T20 फर्मेटमा त अब बलिङ लेफ्ट आर्म स्पिनरबाट पनि विकेट निकाल्न सक्छन्। ब्याटिङ यदि कुशल मल्लले रन बनाउन थाल्यो भने बलरको त खैर छैन भन्छ नि होइन, त्यस्तो खालको खेलाडी। 47 म्याचमा 19 विकेट, त्यसमाथि स्ट्राइक रेट हेर्नुहोस् 147को स्ट्राइक रेट ह्युज, यो त एकदमै खतरा स्ट्राइक रेट छ।
47।
डराउँछन् कुशल मल्ल ब्याटिङमा आएपछि र प्रुभ गर्ने अवसर पनि छ यो टुर्नामेन्टमा कुशललाई, किनकि पछिल्लो समय अलिकति कन्सिस्टेन्सी देखेको छैन उनको ब्याटिङमा।
T20मा पनि म्याचेसको त हाफ सेन्चुरी नै हान्न लागिसके। सो उहाँलाई अल the बेस्ट दिँदै हामी अगाडि बढौँ।
यत्रो म्याच
अब लागौँ हामी आइकनिक प्लेयरतिर। ट्यालेन्ट हन्टबाट सलाउद्दिन खान सेलेक्ट हुनुभएको छ। उहाँको बारे मलाई त सायद जानकारी त्यति छैन, विराटलाई चाहिँ छ जस्तो लागिरहेको छ मलाई।
मलाई थोरै जानकारी छ, नेपालगञ्जको हुन् भन्ने मैले सुनेको छु, मलाई थाहा भन्छ सलाउद्दिन खान र अलराउन्डर हुन्, त्यो बाहेक धेरै ज्ञान छैन। थोरै भिडियो ब्याटिङ बलिङको भिडियो हेरेको थियो, राम्रो ब्याटिङ बलिङ गर्न सक्छन् र टिममा यदि मौका पाएको खण्डमा चाहिँ अलराउन्डरको रूपमा फास्ट बलर र ब्याटिङ पनि गर्न सक्ने चाहिँ त्यो योगदान दिन सक्छन्।
राइट, मुभिङ अन, हामी अब लागौँ फरेन प्लेयर्सतिर।
मर्चेन्ट डिलाङ हाम्रो लिस्टमा छ, तर अब जानकारीमा भर्खरै आएको छ कि उनी खेल्ने छैनन्, इन्जुरीको कारणले गर्दाखेरि मिस गर्नेछन् र उनको स्थानमा चाहिँ एउटा गेस the player भनेर चाहिँ चितवनले हालेको छ कि आइपिएल जितेको, पिएसएल जितेको, T20 world cup पनि जितेको, यसरी के के हालेको छ भन्दाखेरि सबै कुरा मिल्ने चाहिँ क्रिकेटरको हो सोहेल तनवीर, पाकिस्तानको सोहेल तनवीर।
छैन,
जुन एक्सन थियो नि पछाडिबाट यस्तरी एकदम अनअर्थोडक्स खालको एक्सन गजब हुन्छ, तर पछिल्लो समय अलिकति उमेर पाको भइसकेको छ, पुरानो खेलाडी एकदमै कस्तो खालको बलिङ गर्नेछन्, अझै पनि त्यो धार छ कि छैन, अनयुजुअल अलि अनयुजुअल खालको बलिङ गाह्रो हुन्थ्यो, तर अहिले त्यति अन्तर्राष्ट्रिय क्रिकेटमा पनि छैनन्, लामो समय भइसकेको छ, तर कस्तो खेल्छन् भन्ने चाहिँ अब सोहेल तनवीर, तर ठुलो नाम क्रिकेटमा, त्यो बेलामा सोहेल तनवीर आउँदाखेरि त ब्याक टु ब्याक पर्फर्मेन्स गजबको थियो।
सोहेल तनवीर म्यान, उहाँ आयो भने त गजब भइहाल्यो नि। एक्ज्याक्ट, अनअर्थोडक्स बलिङ थियो, तर जबसम्म आइपिएल खेले उनले तबसम्म चाहिँ एउटा थ्रेटै बनेर अपोजिसनको लागि
आइपिएल एकदम एकदम आइपिएल इन्टरनेसनल क्रिकेटमा थ्रेट नै थियो नि, जुन खालको एक्सन थियो एकदम अनयुजुअल, त्यो एक्सनमा रिड गर्नै गाह्रो पर्थ्यो ब्याट्सम्यानलाई होइन।
थ्रेट। अहिले बुमराको जस्तो भइरहेछ, बुमराको चाहिँ उहाँसँग कम्पेयर गर्ने भने बिट इजी, तर उहाँको चाहिँ एकदमै अर्कै खालको त्यो कहाँबाट आउँछ त्यस्तो एक्सन।
मिल्दैन।
पल एडम्स भन्ने थियो नि साउथ अफ्रिकाको, लुत्रुक्क।
पलाएर पछाडि आँखै नहेरिकन बलिङ फाल्ने हुन्छ नि क्रिकेटमा त हेर्न त पर्छ नि, तर यहाँबाट फाल्दैन ठाउँमा फाल्ने खालको बलर भनेको एक्स्ट्रा अर्डिनरी एकदम ठिक छ।
ठ्याक्कै। So there's a change, Merchant Dilang हुनुहुन्न
एकदम पेसर अब मिस गर्नेछ भने ठुलो खेलाडी भनौँ न, एकदम पेस।
एकदमै। सो हाम्रो भ्युवर्सले पनि विराटलाई एकदम मन पराइरहनु भएको छ। सो हजुरहरूलाई पनि धन्यवाद। कमेन्टमा चाहिँ लेखिदिइरहनु। अब हाम्रो जबदेखि लाइभ जान्छ, फ्राइडेबाट हामी लाइभ जान्छौँ, सो त्यो लाइभहरूमा चाहिँ के कस्तो कुराहरू इन्क्लुड गर्दा हुन्छ भनेर यसो लेखिदिइराख्नु, हामी डेफिनेटली हेर्छौँ, सबै कमेन्ट हेर्छौँ। अब हामीसँग हुनुहुन्छ लुक बेनकेन्स्टिन।
धेरै एक्सपिरियन्स छैन इङ्ल्यान्डको लागि, अन्डर 19 टिमको लागि खेलिसकेको खेलाडी। त्यसपछि स्ट्राइक रेट ब्याटिङमा एकदम ठुलो छ, 150 माथिको स्ट्राइक रेटमा ब्याटिङ गर्न सक्ने मान्छे, त्यही भएर पनि यो टिम चाहिँ ले चाहिँ हेरेको छ कि ठुलो सर्ट खेल्न सक्ने एउटा प्लेयर चाहिँ माथिल्लो अर्डरमा आएर, त्यही भएर पनि चितवनमा जुन कमी थियो त्यो पुरा गर्नलाई एउटा ब्याट्सम्यान चाहिँ लिएर आउनेछ। लेग स्पिनर पनि हुन्, लेग स्पिन बलिङ पनि गर्न सक्छन्, विकेट पनि निकाल्न सक्छन् भनेपछि एउटा राम्रो अलराउन्डरको रूपमा चाहिँ र हार्ड हिटिङ ब्याट्सम्यान चाहिँ चितवनको लाइनअपमा चाहिँ उनी हुनेछन्।
राइट, मुभिङ अन, हामीसँग हुनुहुन्छ अब अफगानिस्तानका खेलाडी हसन इसाखिल। कसरी प्रोनाउन्स गर्ने? म त आजकल जिब्रै चिप्लिरहेको छु यार।
स्किल
इसिखिल,
ठिक छ, नाम जे होस् हसन एकेल, तर जुन मोहम्मद नाबीको छोरा, मोहम्मद नाबी जो अफगानिस्तानको लेजेन्ड भनौँ, अहिलेसम्म पनि आइपिएल अथवा भनौँ इन्टरनेसनल क्रिकेट उमेर बुढो भइसक्यो पाएको, तर पनि लगातार खेलिरहेका छन्, उनको छोरा हुन्।
हसन, हसन भाइ, अपने हसन भाइ।
ओपनिङ ब्याटिङ गर्न सक्छन्, बलिङ पनि गर्न सक्छन् र एउटा राम्रो अलराउन्डरको रूपमा अगाडि बढिरहेका छन् अफगानिस्तान क्रिकेटमा। खेलेका छैनन् इन्टरनेसनल क्रिकेट, तर ओपनिङ ब्याटिङ एकदम डिस्ट्रक्टिभ गर्न सक्छन् भन्ने चाहिँ चर्चा छ उनको अन्तर्राष्ट्रिय क्रिकेटमा। अफगानिस्तानको अन्डर 19 टिमको लागि खेलिसकेको एक्सपिरियन्स छ, त्यसैले चाहिँ हेर्न लायक हुनेछ, किनकि ठुलो प्लेयरको छोरा भनिसकेपछि केही न केही चाहिँ उनमा क्षमता होला नै र त्यही देखेर नै ल्याएको हुनुपर्छ।
हुन्छ,
चर्चा पनि छ अफगानिस्तान क्रिकेटमा उनको पछिल्लो समय हसनको, र बाउको बिँडो छोराले धान्छन् कि धान्दैनन् हेरौँ,
ओके। एउटा यङ प्लेयर त्यो बुवाले क्यारी गरेको टर्चलाई अगाडि बढाएर लानु छ, ठुलै न एकदम
लेगेसी भनौँ न अझ। मोहम्मद नाबी त ठुलो नाम हो इन्टरनेसनल क्रिकेटमा, अलराउन्डर हेर्ने भने जहिले पनि टप 10 अलराउन्डरमा भइ नै रहने खेलाडी होइन,
एकदम। नेपाललाई पनि गेमहरूमा दुःख दिने खेलाडी नै हुन् उहाँ।
देखा
Then we have Jan Nicol Loftie Eaton.
ओहो, नेपालसँगको त्यो सेन्चुरी कसले बिर्सेको होला र, 33-34 बलको सेन्चुरी थियो, यही वर्ष नै हो क्यार सायद होइन। ओहो, त्यो सेन्चुरी उनको रेकर्ड त ब्रोक भइसकेको छ होइन अर्को प्लेयरको, तर त्यो सेन्चुरी जुन प्रहार गरेका थिए लफ्टनले नेपाल विरुद्ध, नामिबियाका खेलाडी, अलराउन्ड एबिलिटी छ उनको, खतरनाक ब्याट्सम्यान।
कम्पोजिसन हेर्दाखेरि पनि टिमको यस्तो देखिन्छ कि इट्स एउटा फरेन हुन्छ नि, फायर पावर चाहिँ मजाले लिएर आएको छ यो टिमले। अब कुरा गरौँ रवि बोपाराको। अब इन्ट्रोडक्सन त चाहिन्छ जस्तो लाग्दैन। I think we have a उहाँको हामीसँग स्ट्याट्स छ कि छैन, स्ट्याट्स चाहिँ रहन्छ। यो फोटो पनि रमाइलो छ, यसमा पनि अहिले कुरा गरौँ होला होइन। फरेन रिक्रुटको रवि बोपारा अब आफूलाई कम्प्लिटली प्रुभ गरिसकेका खेलाडी, इङ्ल्यान्डको टिममा त्यति खेलेका खेलाडी, सो एक्सपेक्टेसन्स चाहिँ उहाँबाट हामीले के राख्न सकिन्छ र कस्तो टाइप अफ पर्फर्मेन्स चाहिँ उहाँबाट हामीले देख्न सक्छौँ त?
एकदम रवि पक्कै पनि राम्रो खेलाडी त्यो चाहिँ। अब राम्रो फरेन प्लेयर चाहिँ राम्रो ल्याएको छ भन्ने देखेको छ रवि बोपारा, लफ्टी हिटन जुन लेग स्पिनर पनि हुन्, ब्याटिङ पनि डिस्ट्रप्टिभ गर्न सक्छ, मैले भने होइन, राम्रो ब्याट्स अलराउन्डर। फेरि रवि बोपारा पनि मिडियम पेस बलिङ पनि गर्न सक्छन्, हल्का एकदम कम पेसमा बलिङ फाल्छन्, राम्रो फाल्छन् भने ब्याटिङ त भर्खरै नेपालसँगको त्यो हङकङ सुपर सिक्सेसमा पनि 49 रन्सको इनिङ्स थियो। त्यसबाहेक चाहिँ T20 इङ्ल्यान्डको लागि खेलेको त धेरै भइसकेको छ होइन, बिर्सि नै सक्यो हामीले, पुरानो खेलाडी इङ्ल्यान्डको, उमेर पनि सायद 40को नजिक पुगिसक्यो होला रवि बोपाराको। तर T20 इन्टरनेसनलमा त T20 जुन लिगहरू त वर्ल्डभरि खेल्ने गर्छन् र 10-15 भित्र पर्छन् होला धेरै T20 वर्ल्डभरि खेल्नेमा, सायद करिब करिब 500वटा T20 खेलिसकेका छन् उनले। भनेपछि चाहिँ भास्टली एक्सपिरियन्स, धेरै रन बनाउने T20 cricket भने T20 international होइन कि T20मा धेरै रन बनाउने ब्याट्सम्यान भनेपछि फेरि अगाडि ब्याटिङ गर्छन्, अहिले पनि लिगहरू त खेलिरहेका छन् र डिस्ट्रक्टिभ ब्याट्सम्यान हुन सक्छन् नेपालमा र ठुल्ठुलो सटहरू त्यो मैदानमा हान्ने क्षमता रवि बोपारासँग छ।
अब उहाँलाई त हामीले अब हामी हुर्किँदाखेरिदेखि देखेको खेलाडी, तर मैदानमा देख्दाखेरि अर्कै एउटा रमाइलोपन आउला के होइन।
आउँछ हो
टिभीमा त अब देखि नै रहेको, तर जब मैदानमा हेरिन्छ ल उहाँको यो रिक्रुट चाहिँ यहाँ बोपारा चाहिँ सायद मिसिङ छन्।
ल हेर्नु।
सो यो कस्तो मजाको फोटो बनाउनु भएको छ चितवन राइनोजको,
तर बाटोमा केही झरेर चाहिँ सायद गैँडा हेर्नलाई अथवा हात्ती हेर्नलाई चाहिँ दिलाङ्गे चाहिँ गएछन्, किनकि not in the squad now, अब is injured.
सिसा हटाएर छेउमा बसिरहनु भएको छ दिलाङ्गे। अब उहाँलाई चट्ट हात्तीमा चढाएर अर्को वर्ष लिएर आउने,
अर्को वर्ष चाहिँ हेर्न आउनुहुन्छ उहाँ पक्कै पनि।
राइट। सो यो
यो वर्ष हेर्ने चाहना चाहिँ अब अधुरै भयो भनौँ है, फोटोमै सीमित भयो।
एकदमै, but credits to the social media team, एकदम राम्रो रमाइलो काम गर्नुभएको छ।
यहाँ सोहेल तनवीरको फोटो आउँछ, सोहेल तनवीरको फोटो आउन सक्छ,
यस्तो क्रिएटिभ कुरा हेर्न मजा आउँछ। सरी, अब यहाँ पछाडि रवि बोपारा चाहिँ त्यो अजय देवगन आफ्नो डेब्यु फिल्ममा दुईवटा मोटरसाइकलमा यसरी बसेर आएको फोटो चाहिँ राख्नुपर्छ।
गरेर पछाडि यहाँ यो दुईवटा छ नि फेस, अब यहाँनिर चाहिँ सरी त्यसमा चाहिँ आउन सक्छ।
पख यहाँबाट गरिदिन्छु म। हाम्रो शरद दाई यहाँ आफै आउन आतुर भइसक्नुभयो जस्तो लाग्यो मलाई।
हो यो दुईवटा पछाडि ब्लर छ, त्यसमा चाहिँ सोहेल तनवीर र रवि बोपारा।
हजुर, ओके, ल अब अगाडिबाट अब चाहिँ ए सरी, अब चाहिँ हामी शरद दाईतिर जाउँ।
ओहो यतापट्टि जाउँ न अगाडि अर्को फोटो।
यही नै हो शरद दाईको विथ स्ट्याट्सवाला फोटो छ हाम्रो।
होइन शरदकै आमा ल हेर्नुहोस् अब, त्यही भएर के
उहाँको अब कन्ट्रिब्युसन यति छ कि लेख्दा लेख्दा त्यो भाइलाई पनि गाह्रो भयो होला।
यो ग्राफिक्स बनाउनलाई पनि धेरै कति लेख्नु कति हेऱ्यो, लामो विकिपेडियाबाट खोल्दा हेर्नु
एकदम। फेरि यस्तो हुँदो रहेछ कि विराट, हामी खेल बुझेको मान्छेले लेख्नु र नर्मल कसैले लेख्दाखेरि त्यो जस्तो टर्म छ नि ICC men's T20 world cup भनेर त्यो कन्फ्युजन हुँदो रहेछ कि। सो मेरो सोसियल मिडिया टिमसँग हामी बस्दाखेरि पनि कोही कोही नयाँ हुनुहुन्छ हाम्रो यहाँ एडिटर भाइहरू होइन, उहाँहरूसँग बस्दाखेरि गाह्रो हुन्छ।
हुन्छ हुन्छ
But apart from that Sharad Veswakar, म चाहिँ जहिले पनि मैले एउटा पहिला मिम बनाउने कल्चर थियो नि, सो मैले एउटा मिम बनाएको थिएँ के भनेर भने there are three things consistent in this world, एउटा the sunrise, एउटा the sunset, तेस्रो चाहिँ Sharad Vesawkar finishing the innings with the boundary or six. त्यो चाहिँ उहाँले जुन त्यो वर्ल्ड कप क्वालिफायर्समा हिरोइक्स देखाउनु भएको थियो त्यसपछि बनाएको थिएँ मैले।
क्वालिफायर हो
One of my favourite player र पर्सनली पनि एकदमै my dear दाई।
एकदम आइडिया। र त्यही 2013को त्यो क्वालिफायरको केन्या र हङकङसँग जुन त्यो बेला जुन वर्ल्ड कप जितेको थियो नेपालले, त्यो आइकोनिक मोमेन्ट शरद भेषवाकरले त्यो छक्का हानिसकेपछिको ब्याट जस्तो होइन फर्केको त्यो सर्ट, त्यसपछि ब्याट देखाएर चाहिँ अगाडि आएको होइन त्यो सान होइन, नेपालले वर्ल्ड कप क्वालिफाई भएको त्यो बेलाको शरद भेषवाकर चाहिँ फिनिस म्याच गर्ने शरद भेषवाकर। त्यसपछि नेपालको अब घरेलु क्रिकेट हेर्ने हो भने त यहीँ स्टार्ट हुन्छ 26 वर्षको एक्सपिरियन्स 1998देखि होइन नेपालको अब उमेरसम्म अन्डर 15देखि खेल्दै खेल्दै नेपालको नेसनल टिमसँग, त्यसपछि फेरि नेपालको डोमेस्टिक 2004तिर सायद शतक पनि थियो उहाँको, 2010मा शतक, त्यो बेलामा थर्ड सेन्चुरियन थियो नेपालको लागि, शक्ति गौचन र राजु खड्का पछि तेस्रो शतक हान्ने खेलाडी 2010मा जब फिजीसँग उहाँको शतक थियो, त्यसपछि त्यो बेलामा शतक हान्न त्यति गाह्रो थियो भनेर त्यसले पनि एक्सप्लेन गर्छ कि त्यो शतकको।
1998।
त्यसपछि नेपालको डोमेस्टिक क्रिकेट जब सुरु भयो लिगहरू लगातार फाइनल त उहाँको टिम पुगिहाल्ने, जित्ने फाइनल पुग्ने प्लेअफ पुग्ने त रेगुलर नै जस्तो भनौँ न, लगभग 70% टुर्नामेन्टको चाहिँ डिपिएल भनौँ होइन, एभरेस्ट प्रिमियर लिगको टुर्नामेन्टहरूको हेर्नुहोस् भने प्रायः जस्तो फाइनलमा प्लेअफमा पुग्ने टिम शरदकै हुन्थ्यो होइन, भैरवा ग्ल्याडिएटर्सको लागि खेल्दाखेरि।
पोखरा प्रिमियर लिगको पहिलो सिजन पनि उहाँ
पोखरामा चाहिँ होइन क्यारे, पोखरा पल्टनबाट खेल्दाखेरि पनि फाइनल पुग्यो, जितेकै हो नि त
पल्टन पहिलो लिग त उहाँले उहाँकै टिमले जित्या हो। ओके, सो एउटा म्याच विनिङ चाहिँ उहाँको ह्याबिट अथवा टुर्नामेन्ट ट्रफी उचाल्ने बानी भइसकेको खेलाडी।
हो। धनगढीमा चाहिँ सायद फाइनल पुग्नु भएन सायद मलाई याद भएअनुसार है, तर त्यसबाहेक त अब नेपालको लिगहरूमा त सब फाइनल त पुर्याइहाल्ने।
ओके ओके, एकदमै।
र हँसिलो अनुहार दाईको त्यो कुरा गर्न पनि एकदम आध्यात्मिक पनि हुनुहुन्छ।
स्पिरिचुअल त एकदम मेडिटेसन त उहाँको लाइफको एउटा रुटिन नै हो, दिनदिनै मेडिटेसन, योग, अहिले योग पनि सिक्नु भएको छ र आर्ट अफ लिभिङमा हुनुहुन्छ।
अनि एकदम एकदम
जस भेट भएपछि स्पिरिचुअल कुरा नै हुन्छ। म पनि स्पिरिचुअल भनेपछि हाम्रो कुरा हुन्छ। अस्ति भेट हुँदा पनि सप्तरीबाट हामी फर्किँदा आधी एक घन्टा एयरपोर्टमा प्लेन डिले भएको थियो, स्पिरिचुअल टकमा एक घन्टा बित्यो हाम्रो भनेपछि उहाँलाई मनपर्छ।
एकदम ए ए ओके, एकदम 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 गुड म्यान they लालटेन भन्छ, उहाँ नै हुनुहुन्छ शरद भेषवाकर।
नाम काफी छ,
अब के कुरा गर्ने,
नाम काफी छ। नेपाललाई ओडिआई स्टेटस, T20I status, नेपालको ओडिआई खेल्ने खेलाडी, T20I पहिलो खेल्ने खेलाडी होइन, ठुलो खेलाडी, नेपाल क्रिकेटको त धरोहर।
एकदम शरद दाई। अब हामी मुभ अन गर्छौँ अब डोमेस्टिक प्लेयरतिर।
एउटा कुरा शरद भेसावकरको मैले छुट्याएँ कि अब क्याप्टेन्सी शरद भेसावकरलाई मिल्छ कि मिल्दैन त्यो एउटा चाहिँ अझै पनि प्रतीक्षाको विषय छ कुशल मल्ल र शरदमा होइन। अब यदि शरद भेसावकरलाई क्याप्टेन्सी अझ नदिएको खण्डमा, किनकि यङ क्याप्टेन भएमा फ्युचरको लागि पनि रेडी गर्नुपर्छ, त्यो भएको खण्डमा शरद भेसावकर 11मा भएको खण्डमा चाहिँ एकदम क्याप्टेन्सीमा पनि हेल्प गर्न सक्ने, अफ स्पिन बलिङ पनि राम्रो छ र एकदम चतुर खेलाडी र यङ क्रिकेटर धेरै छन् र एकदम दिमाग, मुम्बईका हुन्, मुम्बईको उमेश पटवाल, फेरि मुम्बईको कनेक्सन छ Sharad कर शरद भेसावकर, उमेश कर हुन्छ नि, सचिन तेन्दुलकर होइन, सुनिल गावस्कर,
एकदम The Mumbai connection. मैले सचिन तेन्दुलकरै भन्नु लागेको थिएँ।
कर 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 हुन्छ नि त्यहाँको शरद भेसावकर, उहाँसँग पनि मुम्बई कनेक्सन छ, उमेश पटवाल पनि मुम्बईको भनेपछि मुम्बई कनेक्सन, मुम्बईका मान्छेको चाहिँ दिमाग एकदम सार्प हुन्छ क्रिकेटमा विशेष गरी भन्ने चलन छ भनेपछि शरद भेसावकर र उमेश पटवालको दिमागले चाहिँ त्यहाँ धेरै चलखेल गर्छ।
सो विराटले भनेपछि मलाई एउटा कुरा याद आयो कि हामी शरद भेषवाकर भन्छौँ नि, तर मलाई हाम्रो सञ्जीव शिल्पकार दाइले एकचोटि भन्नुभएपछि मलाई ओ भएको के भेसावकर हो।
भेसावकर,
अनि मैले दाइलाई सोधेको थिएँ कि दाइ तपाईँले चाहिँ किन भेषवाकरै भन्न दिनुहुन्छ भन्दाखेरि अब मान्छेलाई जे इजी लाग्यो ठिकै छ, अब I don't have a problem with that भन्नु भएको थियो क्या दाइले मलाई। तर इट्स दाइको प्रोनाउन्सिएसन भेसावकर भेसावकर भन्ने गाह्रो छ होइन, त्यही भएर दाइले चाहिँ ल भेषवाकर सजिलो लाग्छ नि भेषवाकरै भन भनेर भन्नुभएको रहेछ।
भेसावकर
So yes, that is the one and only. झन्डै 3 दशक अब केही वर्षमा हुन्छ खेलिसकेका भनेपछि एउटा लाइफै यस व्यक्तित्वले त क्रिकेटलाई नै समर्पणै गरेको हो कि बिताएको पनि भन्दिनँ कि म।
क्रिकेट अरू केही छैन
So it's is a very good addition, एउटा खेलाडी जो कुनै पनि सिचुएसनमा नआत्तिने एउटा पाएको छ टिमले।
एकदम। त्यही भएर नै अक्सनबाट शरद भेसावकरले लिएको हो कि एक्सपिरियन्स ठुलो
अर्को प्लेयर फेरि ठ्याक्क कन्ट्रास्ट छ है, अब यहाँ नाम बनाउँदैछन् आफ्नो लागि।
हो। कमल सिंह ऐरी, तर कमल सिंह ऐरीको मैले राम्रो न्युज सुनिरहेको छैन, अहिलेसम्म प्र्याक्टिस जोइन गरेका छैनन्, इन्जुरीबाट अगाडि आउन सकेका छैनन्, त्यसैले गर्दा वर्ल्ड कप टिम अमेरिका त थिए वर्ल्ड कप नेपालको टिममा, तर त्यसपछि इन्जुरीले सताइरहेको छ, बारम्बार इन्जुरीले कमललाई सताइरहने गर्छ।
ओ
यसपालि पनि इन्जुरीले गर्दा टुर्नामेन्ट मिस गर्न सक्छन्। नेपाली फ्यानले जहिले पनि मिस गरेर राख्ने खेलाडी आइराख्न राखोस्, टिममा खेलिराखोस् भन्ने चाहना हुने खेलाडी, तर यसपटक सम्भवतः मिस गर्नेछन्। अझै पनि अफिसियल न्युज आएको छैन, सायद बिचमा ठिक भएर फेरि आउनु पनि सक्छ होइन, तर सुरुवाती खेल चाहिँ पक्कै गुमाउने देखिएको छ।
इन्टरनेसनल स्टेजको कुरा गर्ने भने 15 गेम्स 21 विकेट्स भनेको एउटा good decent performance.
राम्रो जति पर्फर्मेन्स, जति मौका कमल सिंह ऐरी पाउँदाखेरि विकेट लिएरै देखाइरहेको हो, त्यसमा कुनै डाउट छैन।
ओके, अल the best, उहाँ पनि फिट हुनु भनेर हामी कामना गर्नेछौँ, किनभने we don't want to our specially हाम्रो डोमेस्टिक प्लेयरले चाहिँ यस्तो ठुलो मौका मिस नगरोस् भन्ने नै हुन्छ।
नगुमाउनु भन्ने।
Then we have Rijan Dhakal. अब यो गजब छ यार यो टिम यार विराट, रिजनको जाओस् न त अलिकति।
रिजन ढकाल होइन, पछिल्लो समय त अब रिजन ढकालको बलिङ जुन सबले फ्यानले पनि देखिसक्यो कि एउटा क्षमतावान लेफ्ट आर्म पेसर प्रत्येक जीसी खेलिरहेको हुन्थ्यो होइन, तर अहिले चाहिँ रिजन ढकालले रिप्लेस गरेर चाहिँ जुन खालको प्रदर्शन गरिरहेको छ, आउट स्विङ इन स्विङ जुन खालको कन्ट्रोलमा बल फाल्दैछन्, सुरुवातमा जुन लेफ्ट आर्म पेसरको रूपमा चाहिँ बलिङ फालिरहेको छन्, राम्रो कन्ट्रोल देखेको बलर जुन नेपाल टिमको लागि पनि एकदम इम्पोर्टेन्ट सदस्य भइसकेका छन्। अहिले करण केसी, सम्पाल कामी हुँदाहुँदै पनि अब प्लेइङ इलेभेन अब रेगुलर स्थान बनाउन सफल हुने खेलाडी भनेपछि क्षमतासहित बलरमा धेरै मेहनत गरेर आएको खेलाडी, नेपालको लागि अन्डर 19 खेलिसकेको खेलाडी, एक्सपिरियन्स छ, त्यसपछि फ्रेन्चाइज लिग खेलिसकेको एक्सपिरियन्स छ भनेपछि यो टुर्नामेन्टमा त अब रिजन ढकालले राम्रो गर्न सक्ने खेलाडी हो, राम्रो गर्न सक्छन्। यो एकदम प्राइम फर्ममा भएको खेलाडी, उचाइमा छन्, यो वर्ष फापेर पनि रहेको छ, डेब्यू पनि भइसकेको छ नेपाल टिमको लागि।
ओके, अगाडि बढौँ, उहाँलाई पनि अल the very best. अब हामीसँग हुन्छ रञ्जित कुमार। के छ त रञ्जितको?
रञ्जित अब लेफ्ट आर्म स्पिनर, अहिले मध्य प्रदेश क्रिकेटलाई खेल्ने र अन्डर 19 नेसनल टिममा छन्, त्यसैले अन्डर 19 एसिया कप खेल्नको लागि गइसकेका छन् भनेपछि सुरुवाती खेलहरू मिस गर्ने पक्का भइसकेको छ। लगातार रूपमा जुन पछिल्लो समयको क्रिकेट हेर्ने हो भने आयरल्यान्ड एसँग नेपाल ए टिमको लागि पनि खेलेर आयरल्यान्ड वुल्फसँग चाहिँ 3 विकेट थियो डेब्यू म्याचमा, भनेपछि क्षमता चाहिँ बल लगातार एउटै लाइनमा हिर्काइरहन सक्छन्, विकेट लिन सक्छन् र एकदम गाह्रो बनाउने गर्छन् ब्याटरलाई जब बलिङ गर्ने गर्छन् भनेपछि T20 फर्मेटमा उनले अझ प्रदर्शन देख्न बाँकी छ कस्तो गर्छन् घरेलु क्रिकेटमा होइन। तर नेपालको अहिले जति पनि उनले प्रदर्शन गरेका छन् मध्य प्रदेशको लागि अन्डर 19 आफ्नो टिमको लागि र नेपाल अन्डर 19 टिमको लागि पनि अब जाँदैछन्, त्यो इम्पोर्टेन्ट खेलाडी अब टिमको स्पिनर
वा, इकोनोमी पनि राम्रो छ, 5.68 इन ओडी के अरे सरी T20 भनेको त it's a very good for a spinner specially.
एकदम T20 एकदमै।
अब अगाडि बढौँ,
यो स्टार्ट्स के को मैले रञ्जितको बुझिनँ, तर उनीहरू धेरै धेरै विकेट लिएका छन् डोमेस्टिक क्रिकेट हेर्ने भने।
यो क्युमुलेटिभली हाल्नुभयो होला, सबै ग्राफिक्सहरू चाहिँ टिमहरूकै हो। सो सन्तोष कार्की हुनुहुन्छ अर्को खेलाडी। What do you think of Santosh?
अहिले रेगुलर अब त्रिभुवन आर्मी क्लबको रेगुलर ओपनर 2019को अन्डर 19 नेसनल हुँदाखेरि सन्तोष कार्की अर्को नाम थियो, एकदम गजबको प्रदर्शन, अगाडि आएर अट्याकिङ ब्याटिङ गर्न सक्छन् सन्तोष कार्की। 30-40 रन त आरामले बनाइराख्ने खेलाडी हो र पछि नेपाल T20 league खेलेको एक्सपिरियन्स पनि छ, सायद काठमाडौँ टिममा थियो त्यो बेलामा, यसपटक चितवनबाट खेल्दैछन् र एकदम प्रतिभावान खेलाडी र पूर्वको मध्य प्रदेशको खेलाडी हो सन्तोष कार्की पनि, अर्को मध्य प्रदेशको खेलाडी चितवन टिममा छन् र एकदम राम्रो ओपनर, मजाले ब्याटिङ 30-40 रन मजाले बनाइदिन सक्छन्, अट्याकिङ ब्याटिङ सर्टहरू जतिसम्म क्रिजमा बस्छन् सर्टहरू खेल्छन् र टिमको लागि एकदम ओपनिङमा चाहिँ स्लट सन्तोष कार्कीको फिक्स नै छ।
ओके, अगाडि बढौँ। गौतम केसी, केही समाचारमा नि आएको नाम हो गौतम।
गौतम केसी अलराउन्डर, ब्याटिङ बलिङ दुवै गर्न सक्छन्, तल आएर हिटिङ पनि गर्न सक्छन् र नेपालको फ्रेन्चाइज लिग खेलेको एक्सपिरियन्स छ चितवनबाट, पछिल्लो समय नेपाल T20 league पनि टिममा थिए भनेपछि एक्सपिरियन्स छ गौतमसँग र प्रुभ गर्न चाहन्छन् आफूलाई। जतिखेर पनि भेट्दाखेरि हामी चितवनमा इन्डो नेपाल त्यो हुँदाखेरि पनि त्यो भोक थियो कि गौतममा म केही गरेर देखाउँछु, रन बनाउने अथवा बलिङबाट पनि विकेट लिने होइन, मिडियम पेस बलिङ गर्छन् र अलराउन्डरको रूपमा टिममा स्थान बनाउन सक्ने क्षमता भएको खेलाडी र भोक पनि छ कि कहिले म राम्रो गरेर देखाउँ भन्ने। यसपालि चाहिँ एकदम राम्रो अपर्च्युनिटी छ गौतम।
अब हामीसँग हुन्छ आमिर सिंह सरी अमर सिंह रौटेला।
अमर
म कसरी आमिर पढाएँ कि मैले, सम एक्सपिरियन्स, नाम पनि जस्तो नाम छ उहाँको पर्फर्मेन्स पनि त्यस्तै हुने गरेको छ है।
अमर सिंह रौटेला अब नेपालको लागि नखेलेको तर चाहिँ एउटा भनौँ लामो समय डोमेस्टिक क्रिकेटमा कुनै पनि टिमको प्लेइङ 11 बाहिर कहिले पनि रहँदैन, त्यति एक्सपिरियन्स, मिडियम पेसर, फेरि ब्याटिङ पनि एकदम राम्रो गर्न सक्ने, तल आएर यदि केमियो रोल पनि खेल्न सक्ने, फेरि विकेट बचाएर पनि खेल्न सक्ने, यदि मिडल ओभरमा यदि तपाईँलाई रन रोक्न पर्ने बलर छ, विकेट निकाल्न पर्ने स्थिति छ भने आएर विकेट पनि निकाल्न सक्ने, यत्तिकै राम्रो फिल्डर, एकदमै मेहनती खेलाडी, नेपालगञ्जका हुन्। म नेपालगञ्ज जाँदाखेरि एक्लै प्र्याक्टिस गरेको त्यो गर्मीमा पनि देखेको छु मैले। डिसिप्लिन क्रिकेटर, धेरै बोल्न रुचाउने गर्दैनन् भेट्दाखेरि र एकदमै डिसिप्लिन, र त्यही भएर पनि त्यो डिसिप्लिनले गर्दा पनि र जुन अलराउन्ड एबिलिटी जहिले पनि आफूलाई प्रुभ गर्ने खेलाडी भएर सबै जहिले पनि टिममा चाहिँ प्लेइङ इलेभेनमा उहाँलाई राख्छन् टिमले, किनकि 3D क्रिकेटरहरू पनि सबैतिर र टिमको त एसेट नै एकदम, फेरि एक्सपिरियन्स पनि धेरै छ युटिलिटीको लगातार सुरु
युटिलिटी प्लेयर भनिन्छ नि त्यस्तोलाई। एकदम एकदम जस्तो पोजिसनमा कुनै समय हुन्छ नि विराट, टिमलाई के पर्यो he can be called up के त्यो टाइममा होइन, ल तिमी चाहिँ अब रोल चेन्ज गर यो गर भन्ने खालको पनि खेलाडी हुन्।
एकदमै।
मलाई उहाँको नाम पहिलोचोटि मैले पहिला सुन्दाखेरि चाहिँ को विदेशी खेलाडी रहेछ भएको थियो कि, अमर सिंह रौटेला भनेको त अब यो राजस्थानतिरका हुन् कि जस्तो लागेको थियो क्या मलाई।
उर्वशी रौटेला सुनिरहेको होला।
त्योभन्दा अगाडिको कुरा हो यो, उहाँ पछि चाहिँ उर्वशी सुने हो मैले उसो, अनि उहाँको कोही कजन हो जस्तो लागेको थियो मलाई। तर हिज बिन there र एउटा
होइन, नेपालको त फ्रेन्चाइज लिगको सुरुवात 16-17देखि देखिरहेको खेलाडी र डिजर्भ पनि गर्छन् एउटा नेसनल टिमको लागि एउटा म्याच त पाउन् जस्तो लाग्छ नेपाली टिमको लागि पनि।
सुरुवात त्यही त, सुरुवातदेखि नै हुनुहुन्थ्यो।
त्यो नेपालको जर्सी लगाउने चाहना छ अमरको, पुरा होस्, शुभकामना पनि छ।
Right, then we have Bipin Rawal, उहाँ पनि एउटा अपकमिङ खेलाडी नै हुन्, राम्रो खेलिरहेका छन्, अन्डर 19
Bipin अपकमिङ खेलाडी एकदम कर्णाली प्रदेशको लागि अन्डर 19 वर्ल्ड कप पनि खेलेर अस्ति कर्णाली प्रदेशको लागि ओपनिङ ब्याटिङ गर्छन्, देब्रे हाते विकेट किपिङ पनि गर्न सक्ने खेलाडी, उदयमान क्रिकेटर, उहाँ धनगढीको हुनुहुन्छ, रेगुलर क्रिकेटको लागि चाहिँ समय दिइरहनु भएको छ, उमेर दिनुभएको छ होइन, र एकदम मेहनती खेलाडी, त्यसैले पनि अब सम्भावना छ उनको पनि यसपटक अब विकेट किपरको रूपमा पनि योगदान दिन सक्छन्।
खेलेको खेलाडी।
लेफ्टी ब्याट्सम्यान भइसकेपछि टप अर्डरमा आएर एउटा इनिङ्स खेलेर देखाउनु पर्ने छ, अझै पनि प्रुभ गरून् जस्तो लाग्छ मलाई विपिनले। केही इनिङ्सहरू त आएको छ डोमेस्टिक क्रिकेटमा, अन्डर 19 वर्ल्ड कपमा पनि एकाध इनिङ्स थियो उनको, तर त्यो खालको पर्फर्मेन्स कि विपिनलाई चिनाउने खालको चाहिँ विपिन रावललाई चाहिँ त्यो इनिङ्स अझै पनि देख्न चाहन्छु म। यो टुर्नामेन्ट चाहिँ मा चाहिँ प्रुभ गरेर देखाउन आफूलाई अझ धेरै जस्तो लाग्छ।
ओके, दिपेश श्रेष्ठ, उहाँको मलाई चाहिँ त्यो जुन एउटा बडी ल्याङ्ग्वेज हुन्छ नि एकदम मनपर्छ। रिसेन्ट टुर्नामेन्ट्समा पनि उहाँ हेर्दाखेरि एउटा फोकस्ड प्लेयर पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ।
चितवनको लोकल गाई दिपेश श्रेष्ठ 2016को अन्डर 19 वर्ल्ड कपमा स्क्वाडमा थियो, तर चान्स पाएनन् दिपेशले।
फास्ट बलर, त्यसपछि अहिले ब्याटिङमा पनि काम गर्दैछन् र चितवनको क्रिकेटरहरू मेहनत लगातार गर्ने रहेका छन्, क्रिकेटमा फिटनेसलाई कायमै राखिरहेका छन् र प्रुभ गर्नुपर्ने छ दिपेशले पनि कि अब फेरि 2017को जो इमर्जिङ टिम्स कपमा नेपाल टिममा थिए दिपेश श्रेष्ठ, त्यसपछि भने खास माथिको स्क्वाडमा त्यो बन्द सत्रको क्लोज क्याम्पहरूमा आफूलाई स्थान बनाउन सकेका छैनन्, तर क्षमता छ दिपेशमा, राम्रो फास्ट बलर हुन्, लगातार रूपमा प्रदेशको लागि पनि खेलिरहेका छन्, लिड पनि गर्छन् भनेपछि एक्सपिरियन्स छ दिपेशमा र मौका पाएको खण्डमा विकेट निकालेर देखाएर चाहिँ म चाहिँ माथिल्लो लेभलको क्रिकेटर हुँ भनेर प्रुभ गर्नुहोस् भन्ने दिपेशलाई पनि शुभकामना छ।
Okay, all the best Dipesh. अब आउँछन् दिपक बोरा, अनि अर्को अन्डर 19 प्लेयर भनेपछि एकदम युथ चाहिँ छ है यो स्क्वाडमा भने।
दिपक बोरा अर्को
केही स्क्वाड हामीले टिम्स देखेका छौँ जसले चाहिँ युथ सेन्ट्रिक छ, जस्तो विराटनगरको अस्ति कुरा गर्दाखेरि बिल्ड गर्दै लाने स्ट्राटेजीमा थियो भने चितवन पनि कता कता त्यो स्ट्राटेजीमा अगाडि बढेको देखिन्छ कि this needs to be a blend of youth and experience.
एकदमै
So Deepak बोहराको बारे के छ त भनाइ?
अन्डर 19 वर्ल्ड कप खेलेको एक्सपिरियन्स छ, तर एक्सेप्सनल पर्फर्मेन्स अहिलेसम्म देखाएको छैन, तर पनि रेगुलर रूपमा आजकल त सुदूरपश्चिम टिमको लागि खेल्ने गर्छन् दिपक बोहरा, एपिएफको लागि पनि खेलेको छ डोमेस्टिक क्रिकेटमा याद भएअनुसार पछिल्लो समय नेपाल अन्डर 19 टिमको खेलेको एक्सपिरियन्स छ भनेसँग ठुलो लेभलको क्रिकेट खेलेको, बाहिर टुर गरेको र घरेलु क्रिकेटको पनि राम्रो एक्सपिरियन्स छ, अलराउन्डर पनि हुन्, अफ स्पिन बलिङ पनि गर्न सक्छन् भनेपछि यसपटक प्रुभ गर्नको लागि दिपक बोहरासँग पनि एकदमै अपर्च्युनिटी छ र प्रुभ गरून्।
All the best उहाँलाई।
All the best.
ल अब चाहिँ हाम्रो फ्यान्सको लागि हो, उहाँहरूकै ग्राफिक्स हो। Who are you most excited? यो चाहिँ अब चेन्ज हुन्छ चाँडै। हामी फ्राइडेको लाइभमा सबै चेन्जेस के के भयो फाइनल टिमको कुरा गर्नेछौँ त्यसमा।
चाँडै हुन्छ। डिलाङ्गे
सो I
दुईटा खेलाडी सायद अझ थपिन्छन्, किन डिलाङ्गे नखेल्ने भइसकेपछि दुईटा।
यो टिमको चाहिँ हामी नेक्स्ट एपिसोडमा कुरा गरौँला। सो एक्सपेक्ट गर्न सक्नुहुन्छ जनकपुर चाहिँ हामी
जान्ने गोल एकदम खतरनाक खेलाडी हुन सक्छन् यो बेला, जुन सेन्चुरी थियो नेपाल विरुद्ध 33 बलको, त्यो चाहिँ नेपाली फ्यानले फेरि हेर्न चाहेका छन्। लेग स्पिन बलिङ पनि राम्रो छ, त्यसबाहेक हो मोहम्मद नामीको छोरा हसन, त्यसपछि रवि बोपारा, त्यो नाम रवि बोपाराको छैन है, अलि अगाडिको रहेछ, ठिक छ।
छैन, एउटा छुटेको छ अगाडिको, उहाँलाई अनाउन्स गर्नु अगाडिको ग्राफिक्स छ, एकदम गरेको छ।
तर फरेन प्लेयर हेर्दाखेरि यो टिमले चाहिँ ब्यालेन्स गरेर चाहिँ राम्रो खेल्छ जस्तो लाग्छ मलाई।
अब यहाँ तिनवटा नाम छुट्यो विराट। एउटा नाम विराट जङ रायमाझीको छुट्यो, राइट आर्म स्पिन होइन। अर्को नाम हाम्रो जसले चितवन राइनोसको टाइटल ट्र्याक बनाउनु भयो स्वप्निल शर्मा दाई।
लेग स्पिनर
हुन त स्वप्निल दाई हाम्रो स्याडोजको स्वप्निल दाई is a football बवाल खेल्ने मान्छे हो होइन, हामी एउटै कलेज पढे हो। सो दाई चाहिँ यसको टिममा पनि हुनुहुन्थ्यो क्याप्टेन होइन। अनि र अर्को एउटा लास्ट नाम कसको छुट्यो थाहा छ?
कसको?
चितवन भन्ने चाहिँ को याद आउँछ? विशाल गौतम याद आउँदैन? विशाल गौतम छुट्यो, त्यसलाई टिममा हाल्यो भने त्यो टिमले जित्यो, विशाललाई टिममा हाल्नुपर्छ।
विशाल गौतम।
Anyways this was the team. त्यसलाई फेस बनाउनु पर्ने हो कि अब सजेसन टु the owners होइन। अब यङ्स्टर्सलाई दिइरहनु भएको छ स्वप्निललाई, विशाल अनि सन्नी यस्तो क्रिकेटका विराट जङ रायमाझीले चाहिँ फेस बनाउनु होला, विराट हुनुपर्ने हो, भएन है।
मलाई राख्नुपर्ने हो खासमा होइन, ठिक छ। म
Anyways, so I think we've come to the end of this होइन त विराट, केही छ थप्नलाई?
मेरो साथी राजन शाह पनि छ त्यहाँ एनालिस्टको रूपमा, त्यो हामीले छुट्यायौँ, उनको फोटो थिएन, ठिक छ।
टेक्स्ट हान्ने मोमो क्रिकेट, हाम्रो मोमो cricket.
राजनलाई पनि हामीले सम्झेको छौँ, एनालिस्टको रूपमा हुनुहुन्छ र क्रिकेटको नलेज एकदम धेरै छ, हामी सँगै पनि काम गऱ्यौँ, उहाँलाई पनि एकदम शुभकामना राजनलाई।
Right, thank you Virat, बवाल एनालिसिस विराटको सबैको थाहा भयो। Alright guys, so this is the end of this team. Chitwan राइनोजको हामीले कुरा गरिसकायौँ। अब हामी एन्डमा हजुरहरूलाई के दिन चाहन्छौँ, हामीले भनेका थियौँ टिम 11 जुन फ्यान्टेसी एप रहेको छ, यसमा तपाईँले गएर फ्यान्टेसी गेम खेल्न सक्नुहुन्छ, एनपिएलको पनि खेल्न सक्नुहुन्छ। र यहाँ तल लेखिएको हाम्रो जुन रेफरल कोड छ काउ कर्नर, त्यो तपाईँले युज गर्नुभयो भने, साइनअप गर्दाखेरि युज गर्नुभयो भने तपाईँले 25 CPs free पाउनुहुन्छ। साइनअप कसरी गर्ने? It's very easy. एन्ड्रोइडले app download गर्न मिल्छ, तर आइओएसमा केही टाइम लागिरहेको छ। So you can go to the website and play the fantasy आइओएसबाट, एन्ड्रोइडमा you have the app. र साइनअप गर्दाखेरि तपाईँहरूले कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ तल डिस्क्रिप्सनमा हामीले एउटा युट्युब लिङ्क हालेका छौँ। सो त्यो लिङ्क हेरेर तपाईँहरूले इजिली साइनअप गर्न सक्नुहुन्छ। I know most of you watching, तपाईँहरूलाई केही गाह्रै छैन साइनअप गर्नलाई, हामीभन्दा धेरै कुरा थाहा छ यहाँहरूलाई। सो that's it. र एनपिएलको लिडर बोर्ड पनि पब्लिस हुन गइरहेको छ, भइसकेको छ, के छ त्यो म भन्दिनँ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ website or download the app. Don't miss this opportunity. हामी फ्राइडेबाट लाइभ आउँछौँ। त्यो भन्दै Virat, thank you so much, आजको लागि पनि मजा आयो यार,
एकदम मजा आयो र चितवन टिमको मेरै आफ्नै ठाउँको टिम पनि र चितवन टिमलाई फेरि शुभकामना, thank you so much.
फेरि गर्नुपर्छ अर्को एपिसोडमा।
Okay.
र गाइस, हामीलाई बिदा दिनु, हामी ब्रेक लिन्छौँ र अर्को एपिसोड खिच्छौँ। See you in the next episode.